नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री। उहाँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर हुनुहुन्छ र उहाँ एउटा अर्थशास्त्रको जानकारी राख्ने अर्थशास्त्री, अर्थविद भनौँ। उहाँसँग आज म नेपालमा आएको यो प्राकृतिक विपत्तिले व्यापक रूपमा जनधनको क्षति गरेको छ र यो क्षति कसरी पुरा गर्ने, शासक पक्ष, प्रतिपक्ष र विभिन्न क्षेत्रका ज्ञाताहरू, अर्थशास्त्रीहरू विचार विमर्श गरिरहेका छन्। तर सरकारी जो प्रयत्न थियो असाध्यै ढिलो भयो र परिणामत मानिसमा एउटा नकारात्मक सन्देश के गएको छ भने नेपालमा राजनीति गर्ने जो मानिसहरू छन्, जो नेतृत्व पङ्क्तिका मानिसहरू छन्, यिनीहरू समस्यालाई राम्ररी बुझ्न नै सक्दैनन्। किनभने यस्तो प्राकृतिक विपत्ति भनेको आउँछ भन्ने कुरा पहिले नै भनिएको थियो, तर त्यसको तयारी यहाँका शासक प्रशासकहरूले केही पनि गरेको रहेनछ भन्ने घटना यो विपत्तिका बेला सरकारका तर्फबाट भएका गतिविधिले त्यस्तो पुष्टि गरेको छ। र सरकारले हिजो मात्रै 2 खर्बको एउटा कोष स्थापना गर्ने र विभिन्न विपत्तिमा परेका, ज्यान गुमाएका, जनधनको क्षति भएका मानिसहरूलाई तपसिलमा के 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 भनेर घोषणा गरेको छ। त्यसमा प्रतिपक्षले त्यति सन्तोषजनक त्यस्तो आश्वासन यो ठिक भयो भन्ने खालको त्यस्तो प्रक्रिया उसले पनि दिएको छैन। र जुन समस्या हामी कहाँ देखा पर्यो यसलाई समाधान कसरी गर्ने र यो समस्या हो के, यी विषयमा म दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद भण्डारीजी।
यो महाविपत्ति होइन, व्यापक जनधनको क्षति भयो, तर सरकारी जो प्रयत्न छ यस उप तपाईँको धारणा बुझौँ, त्यसपछि म काउन्टर क्वेसनहरू रेज गर्दै जानेछु।
ठिक हो। यो भूकम्पको क्षति भन्ने कुरो नि धेरै पहिलादेखि भन्दै आइएको, घोक्दै आइएको र यसको तयारी गर्नुपर्छ भनिएको पनि हो। रहेछ के भने हामी यति जोखिमपूर्ण यो सिस्मिक जोन भन्दो रहेछौँ, भूकम्पीय नोक्सानी हुने जोनमा पर्दा, क्षेत्रमा पर्दा रहेछौँ। कुनै पनि बेलामा 1990मा भएको भूकम्पभन्दा कम चाहिँ नहुन सक्छ है। त्यसो हो भनेदेखि त हामीले चाहिँ वास्तवमा कुन स्तरको वास्तवमा तयारी गरेर बस्नुपर्ने थियो त भन्ने हो भनेदेखि अहिले क्षति भइसकेपछि मात्रै होस खुलिराखेको छ। र अघि अब के भनौँ भने संजोग कस्तो परेछ, 1990को भूकम्पमा यहाँका प्रधानमन्त्री चाहिँ शिकार खेल्नको लागि नयाँ मुलुकमा नेपालगञ्जतिर गएर छ। त्यति बेला यातायातको साधन हुँदैन थियो, सञ्चारको माध्यम थिएन। 6 दिनपछि मात्रै उहाँको लौ मुलुकमा त यति ठुलो नोक्सान पुगेछ भनेर थाहा पाएका रहेछन् है। र यसपटक पनि सम्माननीय प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा हुनुहुन्थ्यो र त्यति बेला मुख्तियार रुद्र शमशेर रहेछन् हालीमुहाली चलाउने देशमा। यसपटक चाहिँ उप प्रधानमन्त्री वामदेव गौतमजी हुनुहुन्थ्यो है। उहाँहरूले त थाहा पाउनुभयो काठमाडौँ भएको हुनाले, तर सम्माननीय प्रधानमन्त्रीज्यू हावामा उड्दै हुनुहुन्छ भन्ने कुरा आयो। र साँच्चै तपाईँहरू जस्तै मिडियालाई हामीले पत्याउने हो भने त उहाँलाई पहिलोचोटि कानमा पुर्याइदिने त भारतीय प्रधानमन्त्रीको ट्विटर पो भयो भन्छन्।
हो, त्यो आम संसारमा त्यो आएको छ त्यो कुरा।
यहाँभन्दा दुःख लाग्दो हो, यहाँभन्दा दुःख लाग्दो कुरो के हुन्छ? तर यहीँभित्र पनि के देखिँदो रहेछ भनेदेखि जब त्यो घटना घट्यो, घटिसकेपछि उप प्रधानमन्त्रीले ए क्याबिनेटको बैठक डाक्नको लागि ल तयारी गर भनेर मुख्य सचिवलाई चाहिँ आदेश दिनुभएको थियो भन्ने कुरो हिजो मात्रै एउटा मिडियाले चाहिँ देखाइराखेको हुनाले अब यसलाई चाहिँ सकारात्मक रूपबाट लिउँ। तर अब भयो के भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्न, मैले केही कुरा चाहिँ यहाँ अगाडि बढेर चालिहालौँ भनेदेखि उहाँ आएर अन्यथा केही भन्नुहुने हो कि, किनभने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो सरकार वास्तवमा संयुक्त सरकार त हो, तर मनले कुनै पनि बेलामा छुट्टिन पाए हुन्थ्यो र त्यो कुर्सी भनौँ न अर्कोले चाहिँ ओगट्न पाए हुन्थ्यो भन्ने किसिमको मानसिकता लिएर बसिराखेका हुनाले के गर्ने, कसो गर्ने, कसलाई गुहार्ने, कसलाई नगुहार्ने भन्ने कुरामा नितान्त अलमल रहेको हुनाले यो परेको नोक्सानबाट जति बच्नुपर्ने अनि उद्धार हुन सक्ने कुराहरू थिए त्योबाट चाहिँ चुकेकै हो कि भन्ने प्रभाव चाहिँ मलाई पनि व्यक्तिगत रूपले परेको छ।
अब चुक्यो सरकार होइन, चुकेको देखियो नै, किनभने विभिन्न अन्तर्राष्ट्रिय जो प्रयत्न जुन जुन रूपमा भएको छ, जुन रूपमा तत्कालीन भयो, तर नेपाल सरकारको त्यस बेला अलिकति इनिसिएसन विक देखियो अथवा आत्तिएको होला, नोइङली अननोइङली भयो त्यो। अब बताइदिनुहोस् त, यो पछिल्लो समयमा जो नोक्सान भएको छ यो नोक्सानीको भरपुर पुरा गर्नलाई अन्तर्राष्ट्रिय समुदायले पनि त्यति यो सरकारलाई नपत्या जस्तो त्यस्तो आभास हुन्छ। किनभने प्रधानमन्त्री कोषमा पैसा जम्मा भएको छैन, घोषणा ड्याङका ड्याङ भएको भएछ। यो चाहिँ कसरी हेरौँ? किनभने यहाँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर पनि आर्थिक क्षेत्रको बारेमा राम्ररी नजिकबाट नियाली पनि रहनु भएको छ, यसलाई कसरी बुझौँ?
सबभन्दा पहिला हामीले चाहिँ परामुखी हुन्छौँ नि, हामीले अरूको अपेक्षा गरेर बस्ने जुन बानी परिरहेको छ है, हामीलाई आपद पऱ्यो भनेदेखि अर्का आएर चाहिँ हात थापिहाल्छन् नि भन्ने जे छ नि, हो त्यो नै गलत किसिमको मानसिकताबाट हामी हुर्किराखेका छौँ है। भएको पनि त्यस्तै छ, हामी गरिब छौँ, केही पनि गर्न सक्दैनौँ। तर मित्र म तपाईँलाई भन्छु, तपाईँसँग छ कि छैन थाहा छैन, हरेक एउटा चाहिँ युवा नेपाली जनशक्तिसँग दाहिनेपट्टि एउटा एकदम हाई भ्यालु पर्ने चाहिँ मोबाइल र देब्रेपट्टि अर्को चाहिँ लिएर बसेको हुन्छ है। त्यो एफोर्ड गर्न सक्ने क्षमता कताबाट आयो होला, विचार गरौँला एकछिनपछि होइन। अब यही अवस्थामा साँच्चै भन्नुहुन्छ भनेदेखि त पहिला सुरुमा बरु राणाकालीन अवस्थामा चाहिँ भनेका रहेछन् के तिमीहरूको आवश्यक के अरे सहयोग हामीलाई अहिले आवश्यकता छैन, हामी व्यवस्था गर्छौँ भनेको रहेछ है। तर हामीले त सम्भवतः के भने छिटो नतिजा ल्याउनुपर्छ, जनताहरूलाई सुख दिलाउने अनि यो भएको नोक्सानी चाहिँ भरपुर गर्नको निमित्त तपाईँले भने जस्तै गर्नको निमित्त हामीले चाहिँ बाहिरी स्रोत र साधनहरूलाई चाहिँ परिचालित गर्नुपर्छ भन्ने मानसिकताबाट पनि गएको होला। र विगतमा त्यतापट्टिको हामी आत्मविश्वास
हाम्रो ध्यानै त्यतातिर गयो होइन। हामी यो बताइदिनुहोस् त, मैले यसैमा मैले जोड दिएँ, त्यो हामी आन्तरिक स्रोतबाट नै जुटाउन सक्ने हामी त्यो क्षमता राख्छौँ यो अहिलेको अवस्थामा?
अनि यसलाई हेर्नुहुन्छ भने त नेपालको बजेटरी उसलाई हेर्ने हो भनेदेखि पुँजीगत खर्च अहिले पनि उहाँहरूले इमान्दारिता साथ भन्ने हो भने 30% पनि खर्च हुन सकेको अवस्था छैन। अहिले त अब आर्थिक वर्षको 2 महिना मात्रै बाँकी छ मित्र। 118 अर्ब रुपियाँ छुट्याएकोमा जम्मा जम्मी 20-25 अर्बदेखि खर्च हुन सकेको छैन भने त्यो सम्पूर्ण पुँजीगत खर्च गर्न नसकेको अवस्था के हो त? स्रोत र साधन त रहेछ नि त, अलिअलि त भएकोलाई पनि हामीले चाहिँ प्रयोग गर्न सक्ने अवस्थामा त रहन्छौँ।
अनि यो सरकारले इन्टरनेसनल कम्युनिटीलाई किन अपिलिङ गरिरहेछ? यो के को उपज हो त? यो त के स्रोत जुटाएर अनि त्यो कहाँ अन्यत्र खर्च गर्ने, यो ढाँट्ने काम भइरहेछ यो?
अनि यो के भने अनि त्यसो त होइन होला, विदेशी एजेन्सीहरू संलग्न रह्यो भनेदेखि के भन्छ भने नयाँ किसिमको प्रविधि पनि भित्रिन सक्छ, व्यवस्था पनि भित्रिन्छ। ए तिमीहरूले चाहिँ उनीहरूले पैसै दिइसिदिएपछि त यसलाई व्यवस्थापन गर्ने तरिका त यसो छिटो विकासका नतिजाहरू निकाल्नको निम्ति यसो गर्नुपर्छ भनेर अर्ती उपदेश पनि दिन्छन् नि। त्यसो भएको हुनाले हामी अर्ती उपदेशकै खेतीमा लगाइराखेको चरित्रमा छौँ।
होइन, सरकारले त अझै पनि नि छेत्री सर, अझै पनि भ्यौ नपा जस्तो देखिन्छ क्या।
हामीसँग पनि यो क्षमता छ।
एउटा उखान छ नि, खोलाको गीत अँध्यारोको त्यो काम, त्यस्तो जस्तो क्या, भ्यौ नपा जस्तो। अब के गर्ने कसो गर्ने त्यो दीर्घकालीन कुनै योजना पनि खास छैन, जुन रूपमा भनिएको छ त्यो रूपमा पत्याउन पनि कसैले पत्याइरहेको छैनन् र अन्तर्राष्ट्रिय समुदायले पनि त्यो सरकारलाई दिन मानिरहेको छैन। यो चाहिँ के हो
तपाईँले आंशिक रूपले कुरो ठिक गर्नुभएको छ। त्यो के भने अरबौँ रुपियाँ हामी दिन्छौँ भनेर घोषणा गरे है। घोषणा गरिसिदिएपछि उनीहरू के भन्छन् भने तर त्यो पैसा खर्च गर्ने हामी तपाईँलाई बजेटरी उसमा दिँदैनौँ है, हाम्रा एजेन्सी मार्फत खर्च गर्छौँ।
हो? त्यो एजेन्सी मार्फत भन्नुको पछाडि त्यसको पछाडिको त्यो नियत के हुनसक्छ अथवा सरकारले यसमा कस्तो भूमिका निर्वाह गर्ने, यो पनि बताइदिनुहोस् न।
त्यसो भनेको त के हो? अब स्पष्ट रूपले के भन्ने हो भनेदेखि सरकारले पैसा पायो भने पनि खर्च गर्न सक्दैन भन्ने कुरा त प्रमाणित गरिसकेको हुनाले
खर्च गर्न सक्दैन कि सरकारले पायो भने आधाभन्दा बढ्ता 80% चाहिँ झ्वाम पार्छ भन्ने नियत विदेशीहरूको त्यो दृष्टिकोण बन्या हो।
त्यसो पनि हुनसक्छ। अन्तर्राष्ट्रिय जगतले अर्को देशलाई सिधै त्यसो गर्यो भने त्यसको प्रभाव राम्रो नहुन नसक्ने भएको कारणले तपाईँहरूले खर्च गर्न सक्नुहुन्न अथवा सदुपयोग हुन सक्ने सम्भावना कम छ। त्यस कारणले छिटो छरितो गरेर विकास निर्माणको निमित्त केही नतिजा निकाल्ने हो भनेदेखि हाम्रो एजेन्सी मार्फत खर्च हुन्छ। त्यो पनि तपाईँहरूलाई दिएको पैसाको अधिकांश भाग चाहिँ यस किसिमले खर्च हुन्छ है भनेर पहिले सुरुमा भनिसकेको अवस्था छ। यति त यति युनाइटेड नेसन भन्छौँ नि हामीले, संयुक्त राष्ट्र सङ्घले समेत अरू एजेन्सीहरूलाई आह्वान गर्दाखेरि ए लौ न तिमीहरूले कमिट गरेकोमा त 5% भन्दा बढ्ता आएन, छिटोभन्दा छिटो हामी अगाडि बढ्न सकेनौँ भनेदेखि त गाह्रो हुन्छ है भनेर आह्वान गरेको अवस्था छ। हाम्रै माननीय अर्थमन्त्रीज्यूले हिजो भन्नुभयो 2 वर्षमा हामीले सम्पूर्ण चाहिँ रिहेबिलिटेट गर्छौँ भनेर भनेका छौँ, कसरी सक्नुहुन्छ भनेर कसैले चाहिँ गरे प्रश्नमा उहाँले के भन्नुहुन्छ भने हाम्रो लक्ष्य हो त्यो, सरकारले अठोट गरेपछि सबैले सहयोग गर्यो भने भइहाल्छ, सरकारले निर्णय गरेपछि गर्छ भन्ने भयो।
गर्छ भनेपछि गर्छ नि भन्ने होइन, योजना छैन, गर्छ भने गर्छ।
भनेपछि उहाँहरूमा नै आत्मविश्वास पनि छैन। र पहिलो कुरो के छ भने सरकारभित्रै पनि एक मना किसिमको विचार आउन सक्ने अवस्था छैन। त्यो विपक्षीमा रहेका पार्टीहरूको त कुरै फेरि अलग छ होइन। त्यो त अहिले पनि आएको यो राहत कार्यक्रमको लागि जुन संसदमा पेश गरिएको छ त्यसै विषयमा पनि यो राहतको रूपमा दिनुपर्ने रकमको विषयमा त विमति रहेछ भन्ने कुरो देखियो नि। यद्यपि हाम्रो स्रोत र साधन पनि हेर्नुपर्ने हुन्छ। फेरि यसरी पैसा बाँडेर मात्रै गयो भनेदेखि के भने नेपालीहरूको बानी बिगार्ने कुरा पनि हो। हेर्नुहोस्, किन हो
हो, यो पार्टलाई कसरी सम्बोधन गर्ने? अब राजनीतिक जो तागत छन् यिनीहरू पपुलर हुन चाहन्छन्, किनभने उनीहरूलाई फेरि पनि त्यो पिपुल चाहिन्छ र भोट प्राप्त गर्ने औषधिको रूपमा पनि यसलाई प्रयोग गर्न चाहन्छन्। तर यो समाधान हो।
यो समाधान होइन? म किन भन्छु भने अहिले स्वस्फूर्त रूपले कतिपय युवा जमातमा एउटा भावना जागेर आएको छ। त्यो भावना भने के भने मैले कहाँ गएर के सेवा गर्न सक्छु, पैसा भने पैसा लगाएर अरूलाई हारुवार गरेर हुन्छ भने त्यहाँ, होइन भने भौतिक रूपले नै आफ्नो केही श्रम र शक्ति चाहिँ लगाएर हुनसक्छ भने त्यसो गर्नु पर्यो भनेर केही युवाहरू अग्रसर भइराखेको अवस्थाहरू पनि छ है। यो अवस्थामा हामीले चाहिँ के गर्न सक्नु पर्यो भने जोसँग जे सम्भव छ ती सबै कुरालाई परिचालित गर्ने गरेर मुलुकलाई निर्माण गर्नको निमित्त आउनुहोस् भन्नलाई हामीसँग कुनै पनि पोलिटिकल फोर्स यस्तो जनताको विश्वास गरेको छैन जसलाई त्यो आह्वान लिएर मान्छेहरू अगाडि चाहिँ बढ्न सकुन् है। यो अवस्थामा झिनो रूपमा चाहिँ एउटा अभ्यास चाहिँ सुरु गरेका छन्। त्यो भनेको के, हिजो कुकुर र बिरालो जस्तो गरेर संसदमा पनि क्याङ क्याङ र गुङ गुङ गरेर लडिराखेका राजनीतिक शक्तिहरू होइन, दुई तिनवटा पार्टीका प्रमुख नेताजीहरू गएर भूकम्प पीडित क्षेत्र भनेको ठाउँमा गएर हेर्नुहोस् हामी एकबद्ध छौँ है भनेर त्यहाँ देखाएपछि अन्तर्राष्ट्रिय जगतलाई पनि ए अब यिनीहरूको बुद्धि साँच्चै नै पलाएको हो कि त, गरेर खान्छन् कि त भन्ने किसिमको त्यो छनक चाहिँ दिएको अवस्था छ। र अब मलाई लाग्छ के भने फेरि पनि पोलिटिक्स चाहिँ त
तर त्यसमा नि मान्छेले त शङ्का पो गरिरहेछन् त, यो त मिलेर खानलाई यिनीहरू निन्याउरो अनुहार लाएर जनताका नजरमा पनि बडा गिर्दो अनुहार लिएर हिँडिरहेछन् भनेर मान्छे त नकारात्मक रूपमा प्रस्तुत भइरहेछन् त सर। त्यो यसो हेर्दा त मान्छे त्यस्तो ओपिनियन पो आइरहेछ त।
होइन त्यो हक त सबैले राख्छन्। व्यक्तिगत रूपले कुनै पनि घटनालाई चाहिँ इन्टरप्रिटेसन गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने कुरा त उहाँहरूको हकको कुरा त हुन्छ। र विगतको यो राजनैतिक किसिमको खेलमा देखिएको मञ्चन भएको चाहिँ परिदृश्य छ नि, त्यो परिदृश्यलाई हेर्ने हो भनेदेखि तपाईँले भने जस्तै शङ्काको दृष्टिकोणले पनि हो कि फेरि पनि भाले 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 मिलेर खाउँ भाले, काले काले मिलेर खाउँ भाले भने जस्तै हो कि भने जस्तो पनि रहन सक्छ। तर मुलुकलाई परेर आएको यत्रो विपत्तिको अवस्थामा पनि होइन, एउटा नेपालीलाई परेको समस्यालाई समाधान गर्नको निमित्त त्यस्तो किसिमको मञ्चन गरिन्छ भने त्यहाँभन्दा ठुलो अपराध चाहिँ वास्तव मुलुकको लागि गरे ठहर्दैन पनि, त्यस्तो नहोस् भन्ने कामना राख्छौँ। अब यही सिलसिलामा आएपछि हामी नेपालभित्र नै विभाजित छौँ भन्ने हो भनेदेखि बाहिरतिरकाले सहयोग हामीलाई के को लागि गर्ने, यसो विचार गरौँ त। त्यसो भएको हुनाले बाहिरतिरबाट नेपालप्रतिको भनौँ न हिजो हाम्रा पुर्खाहरूले आर्जन गरेको साख होइन, वीर गोर्खालीले पुरा साम्राज्य खडा गर्नको निमित्त आएको बेलायतीलाई पनि हराएर लखट्यो भन्ने भएपछि नै नेपालीहरूलाई चाहिँ ब्रिटिस गोर्खामा लिया हो नि त होइन। अहिलेसम्म पनि त्यो चालु नै छ। त्यसको लिगेसी तपाईँले अहिले पनि हेर्नुभयो भने यो साउथ इस्ट एसियन कन्ट्रीहरूमा, मलेसियामा, सिङ्गापुरमा अहिलेसम्म पनि तपाईँले देख्नुहुन्छ त्यहाँका ठुला ठुला धनाढ्य भन्नेहरू, ठुला ठुला प्रशासकहरू, शासकहरू भन्ने उनीहरूको गार्डको रूपमा चाहिँ ट्रस्ट गरिएका नेपालीहरू छन्।
त्यो विश्वास चाहिँ नेपालीमाथि रहेछ है, त्यो चाहिँ एउटा इमेजै हो त्यो वास्तवमा।
अहिले पनि छ भनिन्छ है। हो, यी सबै कारणले गर्दाखेरि के गर्छन् भने नेपालीहरू इमान्दार छन्, परेर आएको खण्डमा आफ्नो इमान्दारिताको निमित्त ज्यान पनि अर्पण गर्न तयार छन् भनिएको छ नि। अब यो यही कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायले त्यो जातिमाथि परेको, त्यो मुलुकमाथि परेको आपतलाई हामीले पनि सानोतिनो केही गरेर हुनसक्छ भने होस्। बेलायतबाटै भन्नुहोस् न, एउटा कलाकारले आह्वान गर्दाखेरि 5 अर्ब रुपियाँ उठाएको छ, त्यो अझै पनि बढ्ने क्रममा छ भनेको छ है।
लुम्ले।
जोहाना लुम्ले भन्नेले जे गरिन् नि होइन, अब उनको एट्याचमेन्ट नेपालप्रतिको, गोर्खा आर्मीप्रतिको त्यो आफ्नो ठाउँमा होला, तर पनि त उनको दृष्टिलाई त्यहाँ दिन साथै धेरैले रेस्पोन्स गर्ने कुराहरू त गरिदिए नि त है, धेरै ठाउँमा त्यस्तो आइरहेछ। अब यो विश्वासलाई जगाउनको निमित्त र प्रिजर्भ गरेर राख्नको निमित्त हामी नेपालीलाई चाहिँ धौधौ भएको कुरा अघि तपाईँले भने जस्तै सरकारलाई त विदेशी सरकारहरूले पनि नपत्याउने कुराहरू आयो होइन। अब यो परिस्थितिमा त्यो विश्वास जगाउनको लागि म के भन्छु भने नि है, फेरि पनि तपाईँ हामीले राजनीतिको विकल्प छ भन्न थाल्यौँ भने त त्यो मूर्खतै हुन्छ। संसद छ है, त्यो संसदबाट
तर राजनीति निर्विकल्प पनि होइन कुनै पनि सिस्टम।
त्यस्तो हुन्छ भन्ने कुरो त ठिकै छ। अहिले एक्जिस्टिङ रूपमा भएको नि, अब सरकारले यसो गर उसो गर भनेर डाइरेक्सन दियो भनेदेखि तपाईँ हामी लाटा सोधाको लागि त त्यसले काम गर्ला है, तर चनाखो भएका मान्छेहरूले त यिनीहरू गफ गर्छन्, अनि जब यो अलिकति खुकुलो हुँदै जान्छ त्यति भएपछि बिर्सेर अनि आफ्नो लुछाचुँडीमा लाग्छन् भन्ने हुन्छ नि। त्यो संसदभित्रै युवा समुदाय छ क्या एउटा नि, आफ्नो पार्टीलाई टोटल्ली छोडेर हिँड्न पनि सकिरहेको छैन, नयाँ कुराहरू गर्नुपर्छ भन्ने हुटुटी लिएर बसेका पनि छ है। हो त्यस्ताहरूमध्येबाट एउटा कौकस जस्तो तयार पार्नु पर्यो, त्यसमा सबै पार्टीकाहरू पनि रहोस्।
आश गरौँ होइन, यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री, उहाँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जुन यो पैसाको कुरा आयो नि त, यहाँ नेपालका पनि अलिकति पैसा भएका मानिस हौँ भन्नेहरूले यति करोड यति घर बनाइदिन्छौँ, यसो यसो गर्छौँ भनेर दन्नादन घोषणा गरेका रहेछन् है। अन्तर्राष्ट्रिय कम्युनिटीका पनि विभिन्न कुराहरू आएका छन्, तर त्यो संयोजन त्यो कसरी गर्ने त? अब एकअर्का अब संस्थालाई जान दिँदा उसले अर्को चिज पनि लिएर जान्छ भन्छन् होइन, अन्तर्राष्ट्रिय समुदायलाई, अन्तर्राष्ट्रिय संस्थाहरूलाई ऊ डाइरेक्ट जाँदाखेरि अब नजान नदिँदा उसले दिन मान्दैन। यो कसरी समन्वय गर्ने त? यसको चाहिँ
यसको विषयमा चाहिँ के हेर्नु पर्यो भने सरकारले आफ्ना कार्यक्रमहरू पनि दिनै पर्यो। त्यो कार्यक्रमभित्र रहेर ती सबै निकायहरूले इमान्दारितापूर्वक काम गर्छन् कि गर्दैनन् भनेर हेर्ने काम पनि गर्नै पर्ने हुन्छ, मोनिटरिङ गर्ने भन्ने हुन्छ नि। त्यसो भइदियो भनेदेखि अब काम विभाजन गर्नै पर्ने हुन्छ। सरकारले सबै कुरा मै गर्छु जस्तो यसको सुरुका अवस्थामा तपाईँले चाहिँ ख्याल गर्नुभएदेखि के भएको छ भन्नुहुन्छ भनेदेखि यो राहतको काम नेपालको सेनाले गर्छ भन्ने एक थरी भयो, गृहले गर्न पाएन भनेदेखि त हाम्रो आफ्नो म्यान्डेटबाट बाहिर गएको कुरा हो नि त। अनि नेपाल सरकारको प्रशासनिक उसमा चाहिँ हेरिराखेको उसमा मुख्य सचिवले केही कुरा हाम्रो प्रशासन यन्त्रलाई पनि सक्रिय बनाएर लिएर जानको निम्ति त्यसो गर्नुपर्छ।
नेतृत्व कोल्याप्स हुन्छ भन्ने कुरा
त्यहीँभित्र यस्तो लुछाचुँडी त रहेछ नि त,
खटपट
होइन। अब यसलाई चाहिँ वास्तव के हो भने आखिरीमा त नेपाली जनताहरूको हितको निमित्त गर्ने हो भन्ने हो। त्यसलाई कमान्डमा सरकार रहेर है कस कसलाई के क्षेत्रमा गरेर लिएर जाने। इन्टरनेसनल एजेन्सीमा पनि कुनै एउटा एजेन्सी एउटा पार्टिकुलर उसमा चाहिँ विशेषज्ञता हासिल गरेको हुनसक्छ नि। कसैलाई ग्रामीण विकास भनेको छ होला है, ग्रामीण विकासमा खानेपानीको कुरा होला, सडकको कुरा होला होइन, अनि सिँचाइको कुरा होला, त्यस्तै सामाजिक संरचनाहरूलाई अगाडि लिएर जानको निमित्त कसरी जाने भन्ने होला। यो त अनुभव त सरकारसँग छ नि त धेरै। त्यस कारण ल तिमी यो क्षेत्रमा काम गर्छौ भने गर, एक्सक्लुसिभली तिमीलाई दियो, यो भौगोलिक क्षेत्र पनि दिइन्छ र यो क्षेत्र पनि तिम्रो चाहिँ आफ्नो कमान्डमा रहेको हुनाले यति समयभित्र यति नतिजा निकाल्ने गरेर तिमी अगाडि बढ ल भन्यो। त्यो दिइसिदिएपछि अनि त्यसलाई मोनिटरिङ गर्ने काम चाहिँ सरकारले गरोस्, किनभने यत्रो 90,000 95,000 त निजामती कर्मचारीमा छौँ नि त हामीहरू होइन। अनि सुरक्षा बलमा पनि यो सशस्त्र प्रहरी छ, सिभिल पुलिस छ, अनि त्यहाँबाट सेना नै छ होइन। यी सबै कुराहरूलाई हेर्ने हो भनेदेखि मोनिटरिङ गर्ने यताउति गर्ने गाह्रो पनि पर्दैन र आफ्नो आफ्नो क्षेत्रमा बडा खुलेरै अगाडि जान पाउँदाखेरि नतिजा निकाल्न सकिएन भने बेइज्जती हुन्छ भनेर उनीहरू सजग पनि हुने अवस्थाहरू हुन्थ्यो। अब तपाईँले नेपालभित्रैका केही व्यक्ति र घरानीहरूले भनौँ न, व्यापारिक समुदायहरूले पनि ले पनि
उद्योगपति नै भनौँ न, अब एउटै उद्योग भए पनि पति नै भयो, जे भए पनि पति नै भनौँ न, उद्योगपति।
एउटाले 5 करोड भन्यो भनेदेखि अर्कोले 10 करोड भनेको छ।
अर्कोले 15 भनेको छ र 25सम्म पुगेको अनुभव छ जस्तो लाग्छ।
हो,
फेरि त्यसैमा पनि के भएको छ भने तर हामीले 1 करोड चाहिँ प्रधानमन्त्रीको राहत कोषलाई दिन्छौँ, यो चाहिँ मसान जगाउनको निमित्त छोडिदिने हो। अरू चाहिँ फेरि पनि हामीले यति स्कुल 1000वटा घर बनाइदिन्छौँ अनि यतिवटा शिक्षण संस्थालाई चाहिँ पुनर्निर्माणको निमित्त प्रयोग गरिदिन्छौँ भने के त भन्दाखेरि आफ्नो ल्याबेल लिएर गएर त्यो भित्तामा टाँस्ने उम्मेद राखेका हो। पैसा खर्च गरिसकेपछि त्यति गर्छन् पनि भन्ने कुरोहरू छोडिदिनु पनि पर्ने हुन्छ। तर आउटराइट रूपबाट नै सरकारको दायराभन्दा बाहिरै गएर फुत्किएर त्यसो काम गर्न दिन थाल्यो भनेदेखि त्यो घोषित गरेको रकम पनि खर्च हुन्छ भन्ने कुरामा पनि शङ्का मान्नुपर्ने अवस्था हुन्छ। बिल बन्छ होइन, नतिजा चाहिँ ननिस्कन सक्ने हुन्छ। त्यस कारण यति बेला सरकारले योजनाहरू बनाओस् है र क्षेत्रहरू तोकिदियोस् ती इन्डिभिजुअल निकायहरूलाई र इन्टरनेसनल एजेन्सीहरूलाई पनि, र तिमीले यति समयभित्र यति नतिजा निकाल्नुपर्छ, त्यसको लागि हामीले फेसिलिटेट गरिदिनु पर्ने है, त्यो सहयोग गर्नुपर्ने कुराहरू के हो स्पष्टसँग भन भनेर जान सकियो भनेदेखि सरकारको पकड पनि त्यसमा रहन्छ र अनि निर्दिष्ट गरिएको लक्ष्य अनुसारको कामहरू पनि पुरा गर्न सक्ने अवस्था रहन सक्छ। अब सबै लिएर आएर यहाँ थुपारिदेऊ अनि हामी विचार गरेर त्यसलाई चाहिँ अनि परिचालन गर्छौँ भनेर सरकारले भन्न थाल्यो भनेदेखि त भुँडी अलि ठुल्ठुलो बन्न थाल्छ। त्यो भुँडी अलिक ठुलो बनिसकेपछि आफ्नो त्यो मुभमेन्टै अगाडि एक भर्याङ तल झर्नु पऱ्यो भने पनि सक्दैन, उकालो चढ्नु पऱ्यो भने सक्दैन, स्याहारे फ्याँ गएपछि हेर्नुहोस् म त काम गर्दा गर्दै थाकेको छु भन्ने देखाउने बाहेक अर्को हुँदैन। उपलब्धि चाहिँ शून्य हुन सक्ने सम्भावना रहन्छ।
यहाँले त्यो प्रारम्भमा एउटा बताउनु भयो नि, हामीले आन्तरिक स्रोतबाट पनि जुटाउन सक्थ्यौँ या सक्छौँ, यस्तो यो भन्नुभएको छ अघि। त्यो सम्भावना छ। हामी त हाम्रो परनिर्भरता 90% प्लस हुन थाल्यो अरे हरेक सेक्टरमा। यहाँ राष्ट्र ब्याङ्कको अनुभव पनि यहाँले बटुल्नुभयो, आर्थिक क्षेत्रमा बडा राम्ररी नजिकबाट निहालेर पनि हेरिरहनु भएको छ। हाम्रो यो परनिर्भरता र स्रोत यो ठ्याक्कै मेल खाँदैन, के आधारमा भन्नुभयो यहाँले?
हामी चाहिँ के भएको छौँ भने यो उपभोक्तावादमा चाहिँ यसरी चुर्लुम्म डुबेका छौँ है कि अघि मैले तपाईँलाई त्यो मोबाइलको उदाहरण दिएँ नि, एउटा युवाले दुईतिर चाहिँ एकदम कस्टली किसिमका मोबाइलहरू राखेर हिँडेका हुन्छ। उसको हकको कुरा हो, उसले अफोर्ड गर्छ भनेदेखि गर्छ त भन्दा रहेछौँ नि। तर यही मुलुकमा त्यो एउटा मात्रै मोबाइल लिएर त्यो पनि सस्तो किसिमको लिएर चलाउन बानी बसाल्ने र त्यो पैसा सेभिङ गरेर कुनै विकास निर्माणका कुराहरू अनि पुनर् यो चाहिँ भौतिक संरचनाहरूतिर लगाएर लगानी गरेर रोजगार चाहिँ निर्माण गर्ने यतापट्टि जाने हो भने त स्वाभिमानको नि कुरा हुन सक्थ्यो। र कतिपय भनौँ न यो अहिले व्यापार घाटा हाम्रो बजेटभन्दा डेढी हुन लाग्यो भन्ने डराइरहेका छौँ हामीहरू होइन भने त्यस्तो अवस्थामा पुँजी चाहिँ स्वनिर्माणको माध्यमबाट गएपछि पुँजी निर्माण गर्न कति गाह्रो छ, त्यसबाट फेरि आर्जन गर्न कति गाह्रो छ भन्ने कुराको उद्बोधन पनि हुन सक्थ्यो नि त। अहिले त के हो, कुनै एउटा संरचना भत्क्यो भनेदेखि एउटा एनजिओ आएर बनाइदिन्छ नि त भनेर गुनासो गरिदिएपछि हुने भयो। यहाँभन्दा ठुलो परनिर्भरताको कुरो अरू केही हुनसक्छ? र यही यो भूकम्पको कुरा लिएर आएपछि कतिपय बुजुर्ग साथीभाइहरूले के गर्नुहुन्छ भने हामी हाइटी त हुने होइन, आयो हर्र एकदम शक्तिशाली जहाजहरूले राहतका सामानहरू लिएर आएर त्यहाँ फालिदिन्छन्, उनलाई कोही अमेरिकाबाट आएछ कोही बेलायतबाट आएछ, रोजी खोजी भन्नुहोस् न प्रयोग गरिरहेछ अनि आफ्नो भित्री उत्पादन भने शून्य भएको छ। हामी पनि त्यस्तो अवस्थामा गुज्रिन सक्ने अवस्था हुन जान्छ कि भन्ने डर हामीले मानेनौँ। यदि त्यो हेक्का नराख्ने हो भनेदेखि फेरि नेपालीले विगतमा आर्जन गरेको त्यो शान शौकत गोर्खालीहरूले चाहिँ गर्न सक्छन् है चाह्यो भनेदेखि भन्ने छ नि, त्यो पनि नासिएर जान सक्ने सम्भावना रहन्छ। त्यसो भएको हुनाले हाम्रो
विगतलाई नेपालीले गौरव गरेका छन् र नेपालको जो नेतृत्व पङ्क्तिले त्यो त सबै ध्वंस गर्नुपर्छ अनि निर्माण भनेर एकदम गौरव गरेर हिँडिरहेको देखिन्छ। यहाँले विगत पुर्खामाथि गौरव गरिया भन्ने खालको कुरा गर्नुभयो, त्यस्तो त देखिँदैन त सर।
अनि कुरो त एउटा साँचो पनि के हो भने पुरानो कुराहरूलाई ध्वंस नगरेसम्म नयाँ बन्दैन भन्ने कुराहरू त अहिले मैले यसलाई चाहिँ सकारात्मक रूपले ल्याएको हो।
तर निर्माण त छैन, खालि ध्वंस मात्रै छ अनि त्यसैको स्रोतमाथिको रजाई मात्रै बढेर पो त आपत पर्यो।
म त्यसो भन्दिनँ, ध्वंस मात्रै छ भनेर किन मान्दिनँ भने तपाईँकै यो सगरमाथा टेलिभिजनको स्टुडियोमा बसेर तपाईँ हामी कुरा गरिराख्दाखेरि तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने अरू 10-12वटा स्टुडियोहरू पनि यत्तिकै लिभली किसिमको चर्चा परिचर्चा गरेर बसिरहेछन् है।
कल्पना गर्नुहोस्, भर्खर टेलिभिजन सुरु हुने बेलामा है, मलाई लाग्छ यहाँबाट राजा त्यो तत्कालीन राजा वीरेन्द्र अस्ट्रेलियामा चाहिँ हुने बेलामा लाइभ गऱ्यो भन्दाखेरि ओहो हुँदो रहेछ नि भनिएको थियो कि। अब त्यो परिस्थितिलाई अहिले चाहिँ तपाईँले हेरेर चाहिँ ल्याउनु भयो भनेदेखि त प्रगति नभए त रहन्छ नि त।
तर नि सर, यो त सबै जो प्रविधि नि, यो त सबै अन्तर्राष्ट्रिय मेकानिजम हो नि। यो त हामीले त खालि नेपालीले त केही गरेकै छैनौँ कि, जुन प्रविधिको प्रयोग मात्रै गरेका छौँ। तपाईँ हामी जो टेलिकमको जो अथवा सूचना र प्रविधिको जसरी हामी प्रयोग गरिरहेछौँ, यो त सबै हाम्रो तर्फबाट केही भयो त हामी त पुँजी विनाश गरेका छौँ र त्यसैलाई प्रयोग मात्रै गरिरहेछौँ, उपयोग मात्रै गरिरहेछौँ।
अनि त्यही अरूले तयार गरिदिएको संरचनालाई, प्रविधिलाई राम्रोसँग सदुपयोग गरिदिने हो भने त्यो त ठुलो कुरो हुन्छ कि। जस्तो हाम्रै यो साउथ इस्ट एसियन मुलुकहरूको कुरा गर्नुहुन्छ भनेदेखि सिङ्गापुर सानो मुलुक, सिटी स्टेट भन्छन् है। अहिले पर क्यापिटाको कुरा गर्नुहुन्छ भनेदेखि युरोपियन मुलुकहरूलाई धेरै पछि पारेर गइराखेको छ। त्यो सबै के प्रविधिलाई व्यवस्थापनले ठ्याक्क संयोजन गरेर ल्याइदिएपछि त वास्तवमा यो नलेज पावर भन्छौँ नि, त्यसलाई प्रयोग गरेर पनि समुन्नति ल्याउन सक्ने अवस्था त हुँदो रहेछ नि।
भनेपछि हाम्रो यहाँ पनि एउटा विश्वास गर्नुहुन्छ, ली क्वान you जस्ता मानिसहरूको खोजीमा नेपाली छन्, जुन छन् त्यो अपुग छ भन्ने त्यो ग्याप चाहिँ रहिरह्यो है भन्ने अर्थलाई खाली छ त्यो ठाउँ भन्न खोज्नु भयो।
त्यसमाथि पनि होइन, अहिले पनि म के भन्छु भने आफ्नो स्वार्थलाई त्याग्ने र नेपाल र नेपालीको स्वार्थ नै मेरो स्वार्थ हो र मेरा आगामी सन्ततिहरूको स्वार्थ हो भनेर अगाडि बढ्ने किसिमको व्यक्तित्व भनौँ न, हो त्यस्तो खोजीमा वास्तवमा जुनसुकै समाज पनि हुन्छ जस्तो लाग्छ मलाई नि। खास गरेर यो राजनीतिक किसिमको केओस भन्छौँ नि, एकदम तहस नहस उथर पाफर उफर बाफर भन्छौँ नि, यस्तो भइराखेको बेलामा त ओहो। तर त्यसैलाई पनि हेर्ने दृष्टिकोण फेरि तपाईँले चाहिँ पश्चिमतिरको आँखालाई हेर्नुभयो भने यो सिङ्गापुरलाई प्रेसर कुकर सोसाइटी हो भन्छन्। त्यसमा राखेको पकवान त राम्रोसँग त पाक्छ, तर त्यहाँभित्र बसेर मान्छे चाहिँ जिउन यताउता गर्न चाहिँ बडा गाह्रो छ। गर र नगर भन्ने कुराहरू धेरै छन् नि। तपाईँहरूलाई थाहा छ, एउटा अमेरिकन केटो त्यहाँ आएर चुइगम खाएर थुक्याएको थियो, उसलाई 60 कोर्रा कि कति लाउने भनेको थियो। बरु $10,000 फाइन गरे भएदेखि उनीहरूलाई जाति हुन्थ्यो होला, 60 कोर्रा लगाइदिने भन्ने साथ सम्पूर्ण अमेरिकन सोसाइटी उद्वेलित भएर आएको थियो कि। त्यस्तो पनि सोसाइटी हुन्छ, मानव अधिकार नहुने भन्छन् नि। तर त्यसो नगरे भएदेखि त भारतबाट गएका सबै हाम्रा छिमेकी दाजुभाइ दिदीबहिनीहरूले त पान खाएर त्यो सडक त पुरै के चाहिँ फोहोर गराइदिने अवस्था आउन सक्थ्यो होला नि त। त्यस्तो पनि हो। त्यसलाई एक थरीले डिक्टेटरसिपको कुरामा लिए, तर अर्को थरीले त्यहाँको सोसाइटीको चेतनाको तह भन्छौँ नि, ठिक ठाउँमा लैजानुको निमित्त गरेको एउटा पद्धति हो। त्यसले सकारात्मक ऊ चाहिँ लिएर नतिजा लिएर आएको छ। हो त्यस्तै किसिमले हाम्रो मुलुकमा पनि है स्रोत र साधनलाई जनशक्तिलाई परिचालन गर्नको निमित्त अगाडि बढाउनलाई गर्नुपर्ने कुराहरू त्यो थियो।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा यहाँलाई एउटा मात्रै विषय मैले उल्लेख गर्न चाहेँ है। लाखौँ नेपालीको घाँस, बाँस र कपास हरण भएको छ, तर यो जो हाम्रो नेतृत्व पङ्क्ति छ नि, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, तिनलाई हाम्रा नेपाली जनताले नेता मानेर तिनलाई मत दिएका छ। तर अहिलेसम्म एउटा मत बनाएर दीर्घकालीन हामी यसरी जान्छौँ, यसरी सम्बोधन गर्छौँ भनेर एउटा सहमति हुन सकेका छैन। यसलाई चाहिँ कसरी म्यानेज गर्ने, यो पार्ट गरेर म च्याप्टर क्लोज गर्छु आजको यहाँसम्म।
ठिक हो। यो तपाईँले भने उदाहरण त संविधान निर्माणले देखायो। यो आपतको घडीमा अब विगतमा गरेका गल्तीहरूलाई नदोहोर्याउने गरेर मुलुक निर्माणको निमित्त दत्तचित्त भएर हामी अगाडि बढ्छौँ भन्नको लागि अपूर्व मौका हो। यद्यपि यो राष्ट्रिय सङ्कटको बेला हो है, जुनसुकै सङ्कटले राम्रो कुराहरू निम्ति आएका हुन्छन्, त्यसलाई ध्यानमा राखेर नेतृत्ववर्गहरूले हातमा हात काँधमा काँध मिलाएर आफ्ना पछाडि लाग्ने सबै कार्यकर्ताहरूलाई मोबिलाइज गरेर अगाडि जान सक्नुभयो भनेदेखि धेरै राम्रो मौका मिलेको छ र त्यो सद्बुद्धि चाहिँ आओस् भन्ने कामना गरौँ र नेपालको पुनर्निर्माणको लागि।
अनि त्यो आस्था विचार र त्यो सिद्धान्त चाहिँ छोड्ने।
अनि आस्था विचार र सिद्धान्तले खालि आफ्नै पेट भरौँ मात्रै भनेर अगाडि गढेको हो भनेदेखि त मेरो भन्नु केही पनि छैन। मुलुकको निमित्त हो। यो मुलुक समृद्ध भयो भनेदेखि नेपालीको इज्जत रहन्छ। नेपालीले पनि अन्तर्राष्ट्रिय जगतमा हामी छौँ, हामी पनि अरू यो अन्तर्राष्ट्रिय जगतको लागि कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने क्षमता राख्छ भन्ने उद्बोधन गर्नको निमित्त नेतृत्वमा रहेकाहरूलाई सबभन्दा राम्रो पाठ र मौका चाहिँ मिलेको छ। त्यो दिशामा अग्रसर हुनको निमित्त कुन कुन शक्तिले के के दिनुपर्ने हो दियोस् भन्ने मेरो कामना हो।
यहाँ कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र मलाई पनि 8000को सङ्ख्यामा हताहती जुन भइरहेछ त्यसभित्रको एउटा मेम्बर हो भन्ने कतिलाई शङ्का लागिराखेको होला। तपाईँको स्टुडियोमा आएर मान्छे बाँचेकै रहेछ भन्ने मौका जुन दिनुभयो त्यसको लागि धन्यवाद मित्र।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेन्द्र बहादुर छेत्री, अर्थविद, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।